दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्माण सरकारमा यहाँलाई हार्दिक स्वागत छ। नेपालमा अर्बौं बजेट खर्च हुन्छ तर सडक अधुरै रहन्छ, आयोजना सुरु हुन्छ तर कहिल्यै पुरा हुँदैन। चुनाव आउँछ, विकासको नारा गुन्जिन्छ, तर चुनाव सकिएपछि जवाबदेहिता हराउँछ। यो समस्या पैसाको हो कि नीति र नियतको? आज हामीसँग हुनुहुन्छ वरिष्ठ अर्थविद डा. चन्द्रमणि अधिकारी, नीति निर्माण र पूर्वाधार विकासको भित्री यथार्थ जसले नजिकबाट देख्नुभएको छ। उहाँलाई मैले हार्दिक स्वागत गर्न चाहेँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
मैले पृष्ठभूमिमा जोडी नै हालेँ, आज हामी अलिकति केन्द्रित निर्माण विषयमा रहनेछौँ र नेपालको नीति निर्माणका विषयमा रहेर कुराकानी गर्नेछौँ। खासमा नेपालमा अहिले चुनावी नारा पनि गुन्जिँदै आएको केही वर्ष यता यो पूर्वाधार निर्माण चाहिँ लथालिङ्ग अवस्थामा छ र चुनावी नारा नै त्यसैमा केन्द्रित रहने गरेको छ। यसैमा चाहिँ ठुलो बजेट पनि खर्च भइरहेछ। पूर्वाधार निर्माण, चुनावी विकास, रुग्ण आयोजना यावत कुराले गर्दाखेरि अहिलेको हाम्रो अर्थतन्त्र यसले पनि थिचिएको छ। अलिकति यहाँबाट सुरु गरौँ न, यो खालि नारा यसरी किन बन्दै जान्छ र बिचमा घोषणापत्रको प्रतिबद्धता हराउँछ, जवाबदेहिता पनि हराउँछ?
यसो नारा भनेको थिमेटिक कुरा हो हैन, त्यो गन्तव्य कहाँ पुग्ने भन्ने कुरा हो। तर तपाईँले नारा तय गर्नुभन्दा अगाडि, त्यो गन्तव्य तय गर्नुभन्दा अगाडि त्यसको एभिडेन्स हुनु पर्यो। तपाईँसित अनुभवको आधारमा खारिएका विषयमा नारा आउनु पर्यो। भन्नुको अर्थ के भने तपाईँले कुनै काम गर्छौँ भनेर भन्नुहुन्छ, जनतालाई, नागरिकलाई, मतदातालाई सङ्कल्प गर्नुहुन्छ, प्रतिबद्धता गर्नुहुन्छ भने त्यो काम गर्नलाई हामीसित त्यो क्षमता छ कि छैन, त्यो साधन स्रोत छ कि छैन, त्यो खालको जनशक्ति छ कि छैन, हैन? हिजो त्यही काम गर्नलाई हामीले चाहिँ नि अब मेलम्चीको पानीकै कुरा गर्ने हो भने काठमाडौँलाई नुहाइदिने भनेर आजभन्दा 30 वर्ष अगाडि भनिएको होइन।
हजुर।
तर अब त्यो ल्याउँदाखेरि के के अवरोधहरू हुन सक्छन्, चुनौतीहरू के हुन सक्छन् भन्ने कुरा हामीले ख्याल गरेनौँ, नारा राखिदिउँ। नारा चाहिँ हेर्दाखेरि अहिलेको यो डिजिटल युगमा जङ्क फुड टाइपको सूचना हामी लिन्छौँ नि, त्यस्तै हो त्यो नारा भन्यो भने राजनीतिक दलहरूले राख्ने गरेका, घोषणापत्रमा राख्ने गरेका अधिकांश नारा, सबैलाई नभनौँ, अधिकांश नारा चाहिँ त्यो के भन्दा प्रमाण, अनुभव र ज्ञानबाट नखारिकन राख्ने हुनाले त्यसअनुसारका कार्यक्रम पनि आउँदैन।
हजुर।
नारा त राखियो, नारा अनुसारको नीति आउनु पर्यो, कार्यक्रम आउनु पर्यो, कार्यक्रम अनुसार बजेट आउनु पर्यो, बजेटमा राख्नु पर्यो, त्यसको कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन गर्ने मेकानिजम हुनु पर्यो, त्यो खालको प्रविधि हुनु पर्यो, त्यो खालको स्रोत हुनु पर्यो। यी सबै कुरा नभइकन नारा मात्रै राख्न कारणले गर्दा ती नारा नारामै सीमित हुन्छन् र घोषणापत्रमै सीमित हुन्छन्।
अब दुईटा कुरा गरिन्छ खासमा, नीति कि नियत भन्ने कुरा जोडिन्छ। अब खासमा हामीले कुरा गरिराख्दाखेरि नीति नियम पनि बलियो बनाएका छैनौँ भन्ने कुराहरू विभिन्न हजुरहरू जस्तो वरिष्ठ अर्थविदहरूबाट उठिरहेको पनि छ। एकातिर फेरि मान्छेको नियत पनि जोडिरहेको छ कि राजनीति गर्ने मान्छेले पनि आफ्नो नियत नै ताकिरहेको हुन्छ र त्यस्ता आयोजना लगेर आफ्नो क्षेत्र केन्द्रलाई हेरिरहेको हुन्छ। अर्कोतिर चाहिँ व्यवसायीहरू जो निर्माण व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको पनि कतिपय अवस्थामा त अलिकति राजनीतिक स्वार्थ जोडिएको जस्तो देखिन्छ नि।
त्यो तपाईँ नीति र नियत दुइटैमा काहीँ न काहीँ खोट छ। अब नीति पनि मैले अघि भने, नीति निर्माण गर्दाखेरि एभिडेन्स बेस, अध्ययनमा आधारित, अनुसन्धानमा आधारित, अध्ययन र अनुसन्धानले के भन्दछ त्यो अनुसार नीति नबनाइकन मनोगत आधारमा कसैलाई लाग्यो त्यसलाई सरकारले नीतिको रूपमा घोषित गरिदियो, त्यसको कार्यान्वयन गर्ने व्यवहारिक कार्ययोजना हुँदैन। त्यस कारणले गर्दा अब निर्माणकै कुरा गऱ्यो भने नीति निर्माणकै कुरामा पनि अध्ययन अनुसन्धान छैन, भौतिक पूर्वाधारको निर्माणमा तयारी छैन। तपाईँले अब सम्झौता गर्नलाई हतारो हुन्छ, त्यहाँ नियत आउँछ। फेरि सम्झौता गर्न चाहिँ हतारो छ, यो आयोजना सक्नलाई हतारो छैन।
हजुर।
यहाँ यस एकजनाले कर्मचारीले नै मलाई भन्नुभएको हो, कर्मचारीले, अरूले होइन। ल भन्नुहोस् त यो के भएको भनेर सोद्धा उहाँले नै के भन्नुभयो भने रिटायरको अवस्थामा पुग्ने पुग्ने भएको एकजना अफिसर तहको कर्मचारीले के भन्नुभयो भने यो त साइनिङ एमाउन्टको लागि पो साइन गरिन्छ त सर, भनेको तपाईँले 1 अर्ब रुपियाँको चाहिँ योजना सही गरायो भने त्यसको 2% 3% त त्यो सम्झौता हस्ताक्षर गर्दा नै गरेपछि नै बुझाइने रहेछ उहाँको भनाइअनुसार।
हजुर।
अब त्यो रकम 1 अर्बको साइन गर्यो भने कति हुने भयो? तपाईँको 3%मा 3 करोड रुपियाँ त आयो।
3 करोड हुने भयो। हजुर।
अब त्यो निर्माण व्यवसायीले पनि अरूले के रहेछ भने उहाँहरूले पनि त्यो चाँडो गराउन सकियो भने 20% मोबिलाइजेसन रकम आउने भनेको 20 करोड रुपियाँ आयो है। अब त्यो 20 करोडलाई फेरि आफ्नो अन्य व्यवसायमा लगाउन पाउने, अनि यतातिर त्यो साइन गर्नलाई अधिकार प्राप्त अधिकारीलाई पनि फाइदा, व्यवसायीले नि कतै कतै त्यसबाट एउटा त हामी कहाँ त्यो ओभर कस्टिङ गरेर राखिएको हुन्छ आयोजनाहरूलाई नै, होइन?
हजुर।
ओभर कस्टिङ गरिया हुन्छ। तपाईँले एउटा मैले एक ठाउँमा धेरै वर्ष पहिले, अहिलेभन्दा त्यति बेला यो भ्रष्टाचारको म्याग्निच्युड अझै कम थियो, त्यति बेला पनि 2057 सालतिर एउटा सानो परियोजना, एउटा ह्याम पाइपको पुल हाल्नलाई एउटा सडकमा त्यति बेला सोधेको मैले प्राइभेट सेक्टरबाट इस्टिमेसन गरिदियो 8.5 लाख, 8.5 लाखको इस्टिमेसन भयो, बुझ्नु भएन?
हजुर।
अब त्यही कुरा सरकारीमा ल यति कति लाग्छ भने सरकारीबाट गराउँदाखेरि 20 लाख रुपियाँको इस्टिमेसन भयो,
12 लाखको डिफ्रेन्ट फरक भयो।
डिफरेन्स भयो झन्डै है। यस्तो भइराखेको हुन्छ। अब यी थरीथरीका त्यहाँ नियतका कुरा त्यहाँ देखिन्छन्। त्यस्तो रे त्यो ब्याड इन्टेन्सन, खराब नियतले गर्दा एउटा चाहिँ नि हामीले योजना डिजाइन गर्नेदेखि त्यसको लागत अनुमान गर्नेदेखि सबै कुरामा काहीँ न काहीँ खोट छन्।
हजुर।
अब त्यो आधारमा तपाईँले भइसकेपछि त्यो पैसा लगेर अर्को ठाउँमा गर्थ्यो।
हजुर।
अब तयारी भएको छैन, योजना अगाडि बढाउनु पर्ने, योजनाको स्थल कार्यस्थल खाली भएको छैन, पोलहरू बिजुलीको अर्को उसले हटाउनु पर्ने हटाइदिएको छैन, जग्गाको विवाद सकिएको छैन, मुआवजा वितरण भएको छैन, अनि आयोजनाको साइन गराइदियो। अनि आज साइन गराइदियो, 5 वर्ष 3 वर्षमा आयोजना सक्ने भन्यो, अनि त्यो 12 वर्षमा पुग्छ, 9 वर्ष पुग्छ, अनि त्यो लागत पनि 3 गुणासम्म बढ्छ, 6 गुणासम्म लागत बढेका आयोजनाहरू छन् नेपालमा। 5 वर्ष सक्ने भनेकोमा 15 वर्ष लागेका, त्योभन्दा बढी लागेका आयोजनाहरू पनि छन्, होइन?
कति पुराना आयोजना हुन् सर तिनी?
त्यति धेरै पुराना आयोजनाहरू हुन् ती। अब चाहिँ झन् उदाहरणको लागि मेलम्ची नै भनौँ, अब यो फास्ट ट्र्याक नै भनौँ न, अब द्रुत मार्ग तराई चाहिँ काठमाडौँ तराई द्रुत मार्गकै कुरा भनौँ, त्यो पनि धेरै समय भइसक्यो, होइन?
हजुर।
अब यस्ता खालका आयोजनाहरूको निर्माणदेखि त्यसको कार्यान्वयनसम्म नीतिमा पनि कमजोरी देखिन्छ, नियतमा पनि खोट देखिन्छ। त्यस कारणले गर्दा त्यो नीति र नियतमा दुईटैमा भएका खोटहरूको पहिचान गरेर तिनको समुचित ढङ्गले निराकरण गर्नपट्टि को लाग्दिनु पर्ने? राज्य सत्तामा बसेकै व्यक्तिहरू। अब हामी कहिलेकाहीँ यो गाली चाहिँ पोलिटिसियनहरूलाई धेरै गर्छौँ, तर पोलिटिसियनहरूको राजनीतिज्ञहरूको दोष त छ, किनभने उहाँहरू त राष्ट्र बनाउँछु सेवा गर्छु भनेर नै सत्तामा जाने हो नि, निर्वाचित हुने हो, सत्तामा जाने हो, कुनै तीन तहका सरकारमध्ये कुनै सरकारको नेतृत्व गर्ने हो।
हजुर। हो।
त्यसो हुँदाखेरि यो कर्मचारी प्रशासनलाई चलाउने, निर्माण व्यवसायीलाई ठिक ढङ्गले चाहिँ नि परिचालन गर्नेलाई त काम त मुख्य जिम्मेवारी त उहाँहरूको हो। तर के हुन्छ भन्दा नेपालमा सबैलाई त नभनौँ, तर उच्च पदमा बसेका 60% भन्दा बढी नेतृत्वमा बस्नेहरू, कर्मचारी तन्त्रमा बस्नेहरू, कर्मचारीका अगुवाहरू, कर्मचारीका नेताहरू नै पनि यो नियत उहाँहरूको खराब भएको कारणले गर्दा अनि उनीहरूले पोलिटिसियनलाई पोल्युटेड गर्दै, पहिला प्रदूषित गर्दै, सुरुमा पोलिटिसियनलाई थाहा हुँदैन, जब अलिकति झारमौरो पोलिटिसियनलाई लाएपछि पोलिटिसियनले नि के थाहा पायो भन्दा यो त गजब चिज रहेछ है, गजब चिज रहेछ भनेर थाहा पाएपछि अनि पोलिटिसियनले उसलाई फेरि
कर्मचारीले। हजुर।
कर्मचारीलाई दबाब दिने हो, ए अस्ति न त यति रुपियाँ ल्याएको थियो अहिले पनि ल्याऊ है, अनि भएन भने सरुवा गराइदिन्छ उसलाई, अर्को आफूले भने जस्तो मान्छे मान्छ। अनि त्यो कर्मचारी पनि साइनिङ एमाउन्ट लिइसक्या पऱ्यो भने ठिकै छ, यहाँबाट उम्किहालौँ, यो त चाहिँ नि देखा जाला भनेर यस्ता खालका नेक्सस रहेछन् क्या। कर्मचारी सबै कर्मचारी होइन, त्यो एउटा सेक्सन जुन चाहिँ कमाउ धन्दामा लागेको छ त्यो कर्मचारी तन्त्र, कमाउ धन्दामा लागेको सेक्सनको राजनीतिज्ञहरू पनि सबै खराब त छैनन्।
हजुर,
अनि त्यसलाई सहयोग कसले गर्छ भन्दा उद्योगी व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू कतिले चाहिँ इमान्दारीका साथ काम गर्नुभएको छ धेरै जसोले। त्यसमा केही व्यक्तिहरू सत्तामा जो आए पनि ट्याक्कै गएर टाँसिने र व्यवसायी कम, बिजनेसम्यान कम, मेडिएटर भएर बिचौलियाको काम गर्ने त्यो प्राइभेट सेक्टरबाट फेरि त्यो नेक्सस पनि छ। यो तिनटा नेक्ससले गर्दा नीतिलाई पनि कमजोर बनाइदिएको छ, नियतलाई पनि खराब बनाइदिएको छ। अनि त्यसको भिक्टिमाइज को भएको छ, त्यसबाट उत्पीडित को भएको छ भन्दा देश भिक्टिमाइज भएको छ, तपाईँ हामी नागरिकहरू आम मान्छेहरू भिक्टिमाइज भएका छन्।
जनता नागरिक
जब आयोजनाको लागत समयमा सम्पन्न हुँदैन, धेरै लागत लाग्छ, ट्याक्स थपेर आउँछ फेरि, होइन?
हो
तपाईँको यत्र पैसा खेर गइराखेको छ। अब अहिले चाहिँ तपाईँको नेपालमा काम गर्दाखेरि 100 रुपियाँ बजेटमा राखिएको छ भने त्यो 100 रुपियाँ मध्येबाट 30 देखि 40 रुपियाँ मात्रै खास उपयोगमा जान्छ, बाँकी चाहिँ विभिन्न खालका चुहाटमा जान्छ। त्यसमा 5, 7, 10% भनौँ न, अब यो मूल्य अभिवृद्धि करको पार्ट भयो 13% चाहिँ जाला, आयकर जाला 15% चाहिँ नि त्यता तपाईँले आयकरको एडभान्स आदि जाँदा 15% 18% भयो भने पनि तपाईँको बाँकी रकम भनेको सबै व्यक्तिको खल्तीमा जान्छ।
भनेको 60% हाम्रो चुहावट छ। हजुर
त्यसो भएपछि के हुन्छ भन्दाखेरि त्यसरी स्रोत खेर गएको 100 रुपियाँले हुने काम चाहिँ नै 60 रुपियाँले हुनुपर्ने कामलाई 100 रुपियाँ हाल्नु परेको, 50 रुपियाँले हुनुपर्ने काम 100 रुपियाँ खर्च गर्नु परेको कारणले गर्दा सरकारी कोषमा पैसा कम हुन्छ। अनि या त सरकारले ऋण लिन्छ अथवा चाहिँ कर बढाउँछ। अब सुरुमा काली गण्डकी बनाउन भनेर 5 रुपियाँ पूर्वाधार कर भनेर चाहिँ राखियो, पछि त्यसलाई के गर्ने काली गण्डकीको लागि भनेर भनियो, पछि त्यसलाई 5 रुपियाँ थपेर पेट्रोल डिजलमा प्रति लिटर 10 रुपियाँ त हामी ट्याक्स
हजुर
तिर्छौँ, बुझ्नु होइन? अनि यसले गर्दा तपाईँको जनजीवन पनि अस्तव्यस्त भएको छ। र अर्को चाहिँ तपाईँको यो के अरे निर्माण कामको पनि समयमा सम्पन्न भएको छैन र जसले गर्दा तपाईँले भएका पूर्वाधारहरू नबनेको कारणले गर्दा, समयमा सम्पन्न नभएको कारणले गर्दा अर्थतन्त्रको लागत बढेको छ। तपाईँले यहाँबाट काठमाडौँबाट निक्लेर चाहिँ नि नारायणघाट जान खोज्नुहोस्। अस्ति म एउटा गाडीमा आएँ, मलाई अहिले रुगा लागिरहेछ।
हजुर,
त्यो के भन्दा त्यो सानो गाडी थियो, एसी चलाउँदाखेरि चाहिँ त्यो नत्र भित्र त्यो बाफ जाम्ने, एसी चलाउनु पऱ्यो, एसी तान्दा त्यो सानो गाडीले तान्दैन, बाटो असाध्यै खराब छ, उकालो छ, भिडभाड छ है, धुलो छ। अब त्यसले तपाईँले त्यहाँबाट मुगलिनबाट 4 घन्टामा काठमाडौँ सामान्यतया आउनेमा 9 घन्टा लाग्छ। 4 घन्टा र 9 घन्टा भएपछि के हो, 5 घन्टाको अन्तरले त्यसको चाहिँ लागत बढाउँछ कि बढाउँछ कि बढाउँदैन?
लागत बढ्ने भयो, बढ्छ।
हाम्रो अर्थतन्त्रको चाहिँ त्यो क्षमता घटाउँछ कि घटाउँदैन?
हजुर,
तपाईँलाई अर्को उदाहरण दिन्छु म। तपाईँको काठमाडौँबाट विराटनगरबाट कुनै मालवाहक चाहिँ गाडी अथवा ठुला बसहरू काठमाडौँ आयो, ऊ चाहिँ सिधै यो तराई चाहिँ यो कान्ति राजपथ अथवा चाहिँ तराई चाहिँ नि मध्य के अरे काठमाडौँ तराई फास्ट ट्र्याक सम्पन्न भएको भए, समयमा सम्पन्न भएको भए के हुन्थ्यो, त्यहाँबाट आउँथे सिधै। अब त्यसो नगरी मुगलिन पुगेर आउँदा एउटा बाटो खराब छ, अर्को 200 किलोमिटर बढी दूरी तय गर्नु पर्यो। 200 रुपियाँ 200 के अरे किलोमिटर दूरी बढी तय गरेर के हुन्छ, त्यसको पेट्रोल बढी लाग्यो, समय बढी लाग्यो, बाटो बिग्रिएको पनि छ, त्यो चाहिँ नि के अरे मालवाहक अथवा सवारी साधनको चाहिँ घर्षण बढी भयो, त्यसको डेप्रिसिएसन बढी भयो, मर्मत खर्च बढी लाग्ने भयो, मान्छेको समय लाग्यो, त्यो सबै आयो पनि, त्यो सबैले गर्दा के भयो त तपाईँको त्यो अर्थतन्त्रमा थपिएन त्यो लागत।
एक त आयु पनि कम हुने भयो, थपियो।
त्यो थपिने लागत। तपाईँ हामी काठमाडौँ राजधानी भनेका छौँ, मान्छे यहाँ थुपारेका छौँ, यसलाई डिस्पर्स गर्ने खालको उचित प्रबन्ध गरेका छैनौँ, मान्छे थुपारेका छौँ, तर बाटाका अवस्थाहरू चाहिँ अनि के भन्छौँ भने हामी पर्यटक ल्याउँछौँ भनेर भन्छौँ। पर्यटक आयो भने नेपालमा के हुन्छ थाहा छ? यही पूर्वाधारको कमीको कारणले गर्दा आन्तरिक पर्यटनमा गयो, हवाईजहाज चढ्नु गयो भने 2 घन्टा 1.5 घन्टा आधा 1 घन्टा भनेको सामान्य डिले। पर्यटकले त उसको समय हिसाब गरेर आएको हुन्छ।
हो,
अथवा उसको बाटो स्थल मार्गबाट जाउँ भने हामी कहाँ अरू त छैन। स्थल मार्ग भनेको हाम्रो सडक मार्ग हो। सडक मार्गहरू
ध्वस्त छन्।
कुनै पनि सध्य छैनन्, कुनै ठाउँमा केही दिन सध्य हुन्छ फेरि भत्किसक्छ। त्यसलाई त्यसको क्षमता अनुसार प्राविधिक ढङ्गले लोड कति चल्ने, दिनभरिमा कति गाडी हिँड्ने हो, त्यसको आधारमा त्यो क्वालिटीमा बाटो बनाइएको छैन। होइन, अहिले हामीलाई ठुलो समस्या हुन्छ। अहिले तपाईँको चाहिँ नि यो पहाडी क्षेत्रमा पनि हामीले बाटो ढाप त लगाएका छौँ, पिच पनि भएको छ। तपाईँहरू चाहिँ नि पनि पहाड पाखा रेखाकै मान्छे हो है, छ होइन।
हो, हाम्रै पालिकामा पनि अब पिच भइसकेको छ सर।
तपाईँको धादिङमा जानुहोस् अथवा चाहिँ गोर्खामा जानुहोस्, भर्खरमा अस्ति गएर आएँ, तपाईँको अछाममा जानुहोस्, सबै ठाउँमा है, सबै ठाउँमा के छ भन्दा बाटो त अहिले त पिच भयो, तर त्यो पिच भएको गुणस्तर छ कि छैन?
छ।
अब त्यसलाई मेन्टेन गर्ने न बजेट छ, न मेकानिजम छ, न फन्ड खडा गरेको छ, न त्यस्तो खालको नीति बनाएको छ।
मेरै नगरपालिकाको बाटो हिँड्दा म खालि मेरो दिमागमा के मात्रै सेट हुन्छ भने बाटो त पिच भयो, तर साथी हो यो 2-3 वर्ष पिचमा हिँड्यो त्यसपछि चाहिँ पाइँदैन है, किनभने अब यसको मेन्टेनेन्स गर्न सक्दैन पालिकाले भन्छु क्या म हरेक पटक।
यही कुरा भोलि हामीलाई ठुलो प्रब्लम र हेडेक हुँदैछ। त्यस कारणले गर्दा पूर्वाधार निर्माण गर्दा पूर्वाधार निर्माणदेखि लिएर त्यसको सञ्चालन, व्यवस्थापन, मर्मत सम्भार, सुधार कसले गर्ने, कहिले गर्ने, त्यो स्रोत कहाँबाट प्राप्त हुने, त्यसमा कर लगाउने भए कति लगाउने, कर लगाए तिर्न सक्ने जनताको क्षमता छ कि छैन, त्यसले उत्पादन त्यहाँनिर बढाएको छ कि छैन भन्ने कुराको ख्याल छैन। हामी भटाभट चाहिँ नि काम त गरिराखेका छौँ, तर गुणस्तरीय काम नभएको कारण यो हो। नियत नियति दुइटै, नियत र नियत, नियति र नीति तिनटैले यसमा काम गरेका छन्।
प्रभाव पारेको छ। त्यसो भए अब यो जस्तो गुणस्तरीयताको कुरा उठायौँ हामीले, त्यसपछि हजुरले जुन 60% चाहिँ तलमाथि नै हुन्छ भन्ने जस्तो आशय व्यक्त गर्नुभयो, यसले चाहिँ जो हामी सडक, पुल, विमानस्थल जस्ता ठुलो आर्थिक लाभ लिने आयोजना हुन् भनेर बनाएर हुन्छौँ, त्यसले चाहिँ खासमा देशको स्तरोन्नति आर्थिक लाभको हिसाबले भन्दा पनि राजनीतिक लाभको हिसाबले चाहिँ बढी आयोजना पर्दा रहेछन्।
त्यस्तो देखियो। तपाईँले कानुनमा कतिपय कुराहरू छन्, व्यवस्था गरिया छ। राजनीतिक लाभको कुरा गर्नुहुन्छ भने म कहाँबाट अलिकति गर्छु, त्यसपछि अलिकति भनौँ। हामीले अहिले दुई खालका ठुला आयोजनाहरूको कुरा गर्छौँ। एउटा राष्ट्रिय गौरवका भन्छौँ, अर्को रूपान्तरणकारी आयोजनाहरू भन्छौँ।
हजुर,
ती आयोजनाहरू सुरुमा जुन बेलामा राष्ट्रिय गौरवका भन्यो, रूपान्तरणकारी आयोजनाहरू भन्यो, त्यसको परिभाषा नै गरेका थिएनौँ हामीले, है। नेतृत्वलाई लाग्यो यो राष्ट्रिय गौरवको हो। राष्ट्रिय गौरवको हुनलाई त्यसले अर्थतन्त्रमा, समाजमा कति प्रभाव पार्न सक्नुपर्छ, त्यसले आर्थिक उन्नतिको लागि कति योगदान दिने, कति जनसङ्ख्यालाई त्यसले धान्ने, एक्सपोर्टलाई कति योगदान दिने, आयात प्रतिस्थापनलाई कति योगदान दिने, त्यसबाट रोजगारी सिर्जना हुने प्रत्यक्ष र अप्रत्यक्ष के छ भन्ने कुरालाई ख्याल गरेर मापदण्ड नबनाइकै हामीले बनाएका छौँ। त्यसैले गर्दा के छ, हाम्रो स्रोत अनावश्यक रूपमा खेर गएको छ। अब एकातिर हामी चाहिँ नि अब विमानस्थलहरू हामीले अन्तर्राष्ट्रिय विमानस्थल भनेर भैरवामा र पोखरामा बनायौँ। त्यसले हामीलाई चाहिँ के गर्यो त भन्दा हामीले त्यसको उपयोग गर्न सक्यौँ त? उपयोग गर्न सकेनौँ नि, होइन?
सकेनौँ,
त्यो बनेपछि त त्यसको उपयोग भएर प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अर्थतन्त्रमा योगदान पुग्नु पर्यो नि त। अनि त्यहाँबाट पैसा भोलि पेमेन्ट गर्नलाई पनि ऋण लिएको छ भने त्यो ऋण उठाउन केही त्यो ठाउँ त्यसको योगदान हुनु पर्यो नि, छैन नि, होइन?
पर्यो,
त्यस कारणले गर्दा तपाईँले यहाँले भन्नुभएको चाहिँ राजनीतिक प्रभाव दबाब पनि छ, कर्मचारीहरूको प्रभाव दबाब पनि छ। राजनीतिक मात्रै होइन, तपाईँले राष्ट्रिय योजना आयोगमा र अर्थ मन्त्रालयले अन्य मन्त्रालयले पहिला चाहिँ आयोजना ब्याङ्क तयार गर्नुपर्छ होइन, आयोजना ब्याङ्क तयार गर्नुपर्छ। आयोजना ब्याङ्कमा कस्तो राख्नु भनेको छ भने ऐनले कानुनले नै के भनेको छ भन्दा तयारी भएका, पूर्व तयारी भएका, स्रोत सुनिश्चित भएका, त्यो क्षेत्रको विकासको लागि प्राथमिकतामा परेका, काम गर्न सक्ने, आउँदो साल त्यसलाई कार्यान्वयन गर्ने सबै खालका आधारहरू तयार भइसकेका आयोजना त्यहाँ हाल्नु भनेको छ। तर अझै पनि त्यसको कार्यान्वयन भएको छैन। राष्ट्रिय योजना आयोगले एक वर्ष अगाडि एउटा चाहिँ स्टेटमेन्ट नै निकालेको थियो।
यो आयोजना ब्याङ्कले यो बकाइदा व्यवस्था गरेको छ।
आयोजना ब्याङ्क सम्बन्धी कानुनको जुन के अरे यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन र कानुनमा व्यवस्था छ। अर्थ मन्त्रालयले निकालेका समय समयका उरमा पनि आर्थिक के अरे विनियोजन ऐनमा पनि ती कुराहरूको व्यवस्था हुन्छ कतिपय कुराहरू, तर त्यसको पालना गरिँदैन। अनि त्यो भए नभए कार्यान्वयन हुने नहुने सबै चाहिँ त्यहाँ आयोजना ब्याङ्कमा भनेर लिस्टिङ गरिन्छ। अनि त्यहाँबाट पछि चाहिँ त्यसको आधारमा मध्यकालीन खर्च संरचना तयार गरेर त्यसको स्रोत सुनिश्चित गरेर तपाईँको बहुवर्ष ठेक्का छ भने स्रोत सुनिश्चित गरेर ठेक्का लगाइसकेपछि भन्ने त्यो के नभइकन आयोजना त्यहाँ हाल्ने त्यो कानुन एकातिर छ। अनि मध्यकालीन खर्च संरचना चाहिँ पहिला तयार गरेर बजेट बनाउनु पर्ने ठाउँमा बजेट बनाइसकेपछि मध्यकालीन खर्च संरचनाको पुस्तिका निकाल्ने, त्यो कानुनको लागि औपचारिकता पुरा गर्ने मात्रै काम यसमा यो कुराहरू भएको छ। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसमा त्यो आयोजना हाल्नेमा नि त्यो पोलिटिसियनहरूले प्रभावको आधारमा हालिया छ, त्योभन्दा बाहेकको अलि प्रभावशाली व्यक्तिहरूले, कर्मचारीहरूले पनि, माथि बसेका कर्मचारीहरूले पनि त्यो हालिदिया हुन्छ। त्यो हेर्नुहोस्, उहाँहरूले मात्रै होइन, मेरो गाउँको, मेरो ठाउँको अथवा मेरो ससुराली गाउँको है भनेर हालेका प्रशस्त योजनाहरू त्यहाँ छन्।
हो, छन्,
ती योजनाहरू चाहिँ कार्यान्वयनमा जाँदैनन् है। नगएको हुनाले हाम्रो अहिलेको अवस्था खास गरी पूर्वाधारको निर्माणमा, अब पूर्वाधारको निर्माणको कुरा गर्दा सिँचाइ आउला, सडक आउँछ होइन, भवनहरू आउँछन्, नहरहरू आउँछन्, तालतलै आउँछन्। तर त्यो सबभन्दा पहिला त ती भौतिक पूर्वाधारको हामीलाई आवश्यकता हो कि होइन, त्यो किसिमको, त्यो आकारको, त्यो चाहिने नचाहिने के हो भनेर भन्नु पर्थ्यो। अब अहिले अघि हामीले भन्यौँ सडक बनाएका छन् पहाडमा, पहाडी क्षेत्रमा गाउँमा नि अहिले के भएको छ भन्दा सडक पनि बनाएको छ,
पिच पनि भएको छ,
पिच पनि भएको छ। अनि अब अर्को कुरा के छ भन्दा त्यो के अरे हस्पिटलको स्वास्थ्य केन्द्रको भवन पनि बडा राम्रो शानदार बनाएको छ है।
भवन पनि शानदार छ, छ छ सर,
अनि विद्यालयको भवन पनि शानदार, पहेँला बिल्डिङहरू ठाउँ ठाउँमा पहाडमा हिँड्यो भने परैबाट देखिन्छन् है।
भव्य भएको छ। हो,
तर त्यहाँभित्र जानुभयो भने के हुन्छ थाहा छ, विद्यार्थी छैन।
मैले नै आफूले एसएलसी दिएको स्कुलको उदाहरण।
अब तपाईँको यो धादिङको यो के अरे धादिङ बेसीको नगरपालिका, त्यसलाई नीलकण्ठ नगरपालिकाको नजिकैको ओडामा एउटामा मैले के देखेँ भने, मैले फोटो खिचेर पनि ल्याएको छु, म सिलसिलामा जाँदाखेरि, एउटा अध्ययनको सिलसिलामा जाँदा दुईवटा बिल्डिङ रहेछ, फर्स्ट क्लास बिल्डिङ छ सामुदायिक विद्यालयको, ढोकामा ताला लागेको छ, गेट बन्द छ, झार उम्रेको रहेछ।
हजुर
अनि मैले नजिकै पसल चोक पनि छ त्यहाँ, त्यो चोकको पसलमा गएर सोधेँ, यसमा यो के हो, विद्यालयको भवन रहेछ, लेख्या पनि छ विद्यालय।
हजुर,
अनि त्यसपछि सोधेको, यसमा अहिले विद्यार्थी छैन, किन छैनन् त भन्दाखेरि यो सबै विद्यालय बोर्डिङमा गए यी विद्यार्थीहरू। हेर्नुहोस्, तालमेल मिलेन नि, शिक्षा नीति र पूर्वाधारको नीतिको बिचमा तालमेल भएन।
मिलेन।
अब प्राइभेट बोर्डिङमा किन गए भन्दा अब प्रतिस्पर्धी जमाना छ, भोलि मेरो छोराछोरी प्रतिस्पर्धी ढङ्गले अगाड्नुपर्छ, भोलि चाहिँ नि उम्दा निस्किएन भने गाह्रो हुन्छ। अनि सक्नेले, बेल्चा चलाउनेले पनि बिचरा, गिटी ठुक्नेले पनि, अथवा चाहिँ अलि सक्नेले नसक्नेले होइन, डोको बोक्नेले होइन, चाहिँ उसमा गएर काउली फलाउनेले दुई चार बोट, दुईवटा गाई पाल्नेले, अथवा चाहिँ सडकमा लगेर नाङ्लो पसल राख्नेले पनि बोर्डिङमै पढाउनु पर्ने र अरे।
हजुर
अब त्यो बोर्डिङको विद्यालय भनेको निजी क्षेत्रबाट हुने विद्याको शिक्षाको स्तर र सार्वजनिक क्षेत्रबाट दिइने विद्याको शिक्षाको स्तर फरक रहेछ भन्ने बुझ्यो नि त होइन?
हो।
त्यो कुरा हामीले किन त्यति कुरा पनि भन्न सकेनौँ त? त्यस कारणले पूर्वाधार निर्माण गर्दा उपयोग गर्न सक्ने होइन। अब विद्यालय छ, अब त्यहाँ चाहिँ गए विद्यार्थी, जहाँ छ विद्यार्थी बोर्डिङमा गएका छैनन् त्यहाँ चाहिँ के हुन्छ भने तपाईँको शिक्षक हुँदैन। शिक्षक भयो भने 10वटा शिक्षक हुन्छन्, 5जना विद्यार्थी हुन्छन्। त्यहाँभित्र लाइब्रेरी चाहिँ चाहियो। अहिले त्यो शिक्षालाई त लाइब्रेरी त्यही खालको डिजिटल लाइब्रेरी चाहिएला, कम्प्युटरहरू चाहिएला, पाठ्यपुस्तक समयमा दिनु पर्ला, शिक्षकहरूलाई तालिम दिएर त्यही अनुसारको पढाउन सक्ने व्यवस्था गरिदिनु पर्ला है। अनि त्यो सबै नहुनाले ती खाली छन्, खेर गएका छन्। स्वास्थ्य केन्द्रहरू बनेका छन्, तर त्यहाँ चाहिँ नि स्वास्थ्य सम्बन्धी जनशक्तिको अभाव छ, मेडिकल प्रोफेसनल्सको अभाव छ, औषधि समयमा पुर्याउन सकेका छैनौँ, ल्याबोरेटरी भने जस्तो छैन, जाँच गर्नु पऱ्यो भने अर्को ठाउँमा कुद्नुपर्छ।
अब अहिलेको
अनि हो यो पूर्वाधार चाहिँ भयो।
हजुर
त्यस कारणले मैले के भनेको भने के अरे चाहिँ सडक उकालो लाग्यो, मान्छे ओह्रालो लागे। अब मान्छेले त के खोजेको छ भन्दा त्यहाँभित्र स्वास्थ्य सेवा पनि पाऊँ, शिक्षा सेवा पनि पाऊँ भनेर खोज्या हुन्छ।
हो,
साथसाथै त्यहाँ अब खानेपानीको प्रबन्ध छ कि छैन, खानेपानीको प्रबन्ध पनि हुनु पर्यो। अब कतिपय ठाउँमा सबै छ तर खानेपानीको प्रबन्ध छैन, बाँदरको आतङ्क छ, मान्छे छोडेर हिँडेको छ। अनि अर्को कुरा के छ भन्दा त्यहाँ बस्न त बस्यो तर खेतीपाती छ, पानी नभएको हुनाले खेत बाँझा छन्, उत्पादन राम्रो हुँदैन, उत्पादन लागत उठ्दैन, अनि त्यस कारणले मान्छे गाउँ छोडेर गएका छन्। त्यस कारणले उत्पादकका पूर्वाधार हामीले भौतिक पूर्वाधार बनायौँ, तर त्यसलाई उत्पादनका पूर्वाधार र सामाजिक पूर्वाधारसित अब हामीले जोड्न सकेनौँ भने हाम्रा ती सबै बनेका कुराहरू खेर जान्छन्।
पूर्वाधारमा हजुर
त्यस कारणले अबको आउने राज्य सत्तामा आउने सरकारमा बस्नेहरूले, पार्लियामेन्टमा बस्नेहरूले, प्रदेश सभामा बस्नेहरूले, गाउँ विकास के गाउँपालिका नगरपालिकामा आउनेहरूले यस्ता कुरालाई विशेष ख्याल गर्नु पर्यो र त्यो मान्छे ती किन बसेन भने उसैलाई सोध्नु पर्यो क्या।
हजुर, जस्तै हजुरको विकासको कुरा गर्दा, सेवा सुविधाको कुरा गर्दा चाहिँ हाम्रोमा सहर केन्द्रित अलि बढी देखिन्छ, गाउँ प्राय खाली नै छ, गाउँमा घरहरूमा झारपात उम्रिन थालिसकेको छ। यो चाहिँ मलाई लाग्छ हजुरले भने जस्तै त्यो पूर्वाधार विकासको त्यो कम्बिनेसन मिलिरहेको छैन कि भवन ठडिरहेछन्।
मेल छैन।
पहिला त्यो माटोको भवन थियो हामीले पढ्दा, हाम्रो स्कुल जुन शैक्षिक संस्था छ त्यहाँ हामी 1000-1200 विद्यार्थी हुन्थ्यौँ। अब अहिले त्यो बिल्डिङ भव्य आलिसान महल जस्तो बन्या छ, 200-300 विद्यार्थी पनि छैन। त्यसो भए जनतालाई ठ्याक्कै प्रत्यक्ष महसुस गराउन सक्ने गरी हामीले कसरी काम गर्ने होला?
तपाईँले बिल्डिङ आलसिन बन्यो, सिमेन्टका बिल्डिङ बने, रडका बने हो, त्यहीँबाट हामीले गलत बाटो अपनायौँ। हेर्नुहोस्, म अमेरिकाको सियाटलबाट 4.5 घन्टा यो ठाउँमा गएको थिएँ, क्ले एलम भन्ने ठाउँमा एउटा प्रोग्राममा भाग लिन। त्यहाँभित्र गएको एउटा साल सल्लाहको अल्पाइनको जङ्गलभित्र होटल रहेछ, रिसोर्ट टाइपको 5 स्टार होटल हो त्यो।
हजुर
तर बाहिरबाट हेर्दा सामान्य देखिन्छ, 2 तले छ भवन, त्यहाँभन्दा बढी छैन। त त्यहीँको स्रोतले बनाइएको छ, बाहिरको चिज ल्याइएको छैन। सालका काठहरू प्रयोग गरिएको छ, त्यहाँको ढुङ्गाको प्रयोग गरिएको छ, माटोको प्रयोग गरिएको छ भनेको छ। अब हामीले के गर्यौँ भने रोजगारी किन सिर्जना भएन भन्दा त्यो सबै कुरा बाहिरबाट लाने प्रबन्ध गऱ्यौँ, त्यहाँको स्रोत उपयोग गरेनौँ। माटोको घर बनाउनु नहुने होइन, ढुङ्गाको घर बनाउनु नहुने होइन, काठको घर बनाउनु नहुने होइन, तर त्यसलाई हामीले के पर्यो भने सुरक्षित, सुविधायुत त्यही चाहियो होइन हामीलाई, र मितव्ययी बन्न निर्माण गर्दा यति चाहिँ चाहिएको।
हो हो,
घर चाहिँ 400 वर्षको लागि एकचोटि बनाउनु जरुरी छैन है। हामीले त्यहीँका स्रोत प्रयोग गर्ने गरी हिजो चाहिँ हाम्रो के हुन्थ्यो, हामीले बनाउँदाखेरि कतिपय कुरामा अलि वैज्ञानिक कुराहरू त यहाँ चाहिँ नि सहरमा बनेका सम्पदाहरू हेर्नुभयो भने वैज्ञानिक छ नि त, उति बेलाको निर्माण पनि त वैज्ञानिक छ नि होइन।
छ
काठैको प्रयोग गरे हो, इँटाकै प्रयोग गरेको हो, माटोकै प्रयोग गरेको हो, सब होइन।
70-80 वर्ष पुराना घरमा हामी बसिरहेछौँ अहिले,
100 वर्ष 150 वर्षका घरहरू छन्, केही भएको छैन।
छैन।
तर त्यो प्रविधि दिएर त्यहाँ सुरक्षित मात्रै बनाइदिने। तर घर बनाउँदा त्यो पहाडको क्षेत्रमा, दुर्गमको क्षेत्रमा कहाँ हुँदा त्यहीँको वस्तु प्रयोग गर्ने किसिमको प्रविधि दिए भए के हुन्थ्यो, त्यहाँको ढुङ्गाको प्रयोग हुन्थ्यो, त्यो माटोको प्रयोग हुन्थ्यो, त्यहाँ काठको प्रयोग हुन्थ्यो, त्यहाँको बाँसको प्रयोग हुन्थ्यो। बस्नलाई पनि सुरक्षित, त्यो चाहिँ नि सुरक्षित हुने किसिमले भूकम्पमा नढल्ने र पानी आउँदा, आँधी आउँदा, घाम लाग्दा त्यहाँ चाहिँ नि घाम लागेको बेला, चर्केको बेलाभित्र शीतल हुने, आँधी आएको बेला त्यो आँधीले नढलाउने होइन, चिसो बेलाभित्र चिसो नपस्ने, त्यस्तो खालको बन्थ्यो नि त है।
हजुर, बन्थ्यो।
हाम्रा पुराना घरहरू त त्यो हामीले प्रविधि बनाउनलाई भूकम्पको प्रतिरोधले मात्रै चाहिँ त्यसमा प्रविधिहरू बनाइदिन सकेको भए के हुन्थ्यो भन्दा, अनि त्यहीको मान्छेले यहाँबाट सिमेन्ट लानु पर्ने थियो, हाम्रो आया के अरे रड पनि धेरै बोक्नु पर्दैन थियो, कच्चा पदार्थ हामीले बाहिरै ल्याएर ल्याउँछौँ, ठिक छ, सिमेन्टसम्म हाम्रो यहीँ उत्पादन हुने हुनाले यहीँ प्रयोग गर्ने भन्यो भने त काठको प्रयोग गर्न सक्दिन्छौँ, बाँसको प्रयोग गर्न सक्थ्यौँ। त्यो छानालाई पनि त्यो हामीले टिन हामी कहाँ बन्छ, त्यो कच्चा पदार्थ छ हामी कहाँ, तर टिन हाल्या घर हेर्दा राम्रो टाढाबाट टलल्ल गाउँ राता निला पहेँला भएर टल्किया छन्, तर स्वस्थवर्धक हुन्छ टिन हाल्या घर,
छैन। जाडोको समयमा त शीत परेर सुत्नै सकिँदैन, तातो हुन्छ।
चिसो हुन्छ, गर्मीको समय तातो हुन्छ है।
हो।
तर यहाँ हाम्रै प्रयोग गरेर होइन त्यो के अरे फेब्रिकेटेड गरिदिया भए हाम्रै उहरूबाट, बाँसबाट, काठबाट फेब्रिकेटेड गरेर पानी ढलो बनाइदिएर त्यसलाई के लेमिनेटेड गरिदियो भने त पानी त 25 वर्ष जान्छ, 30 वर्ष गइहाल्छ, फेरि फेर्दा भइहाल्यो।
हजुर
यस्तो खालको नगरे हुनाले त्यहाँ रोजगारी सिर्जना भएन, मान्छेले काम गर्ने ठाउँ पाएन। यी सबै कुराहरू त्यहीँ भयो भने काम पाउँथ्यो।
हजुर
अब पानी पँधेरोको लागि हामीले हिजोको जल उपयोग प्रणालीको संरक्षण गरेनौँ। हिजोको जल उपयोग प्रणाली जुन थियो त्यसको संरक्षण गरेर स्थानीय कुला पैनीहरूको बेलामा संरक्षण गरिदिने, मुहानहरूलाई चाहिँ नि नबिगारिदिने गरे भए त्यो पानी चाहिँ हुन्थ्यो, पानी हुन्थ्यो। शिक्षाको व्यवस्था, पानीको व्यवस्था, स्वास्थ्यको व्यवस्था र काम गर्ने ठाउँ भएपछि त्यो ठाउँ काम गर्नको लागि चाहिने सिँचाइको व्यवस्था भएपछि अलि अरू के खोज्छ भन्दा अलि मनोरञ्जनको कुरा पनि खोज्छ, मनोरञ्जन सम्बन्धी खेल मैदानहरू।
हजुर,
अनि अहिलेको अवस्थामा चाहिँ के भने गिग इकोनोमीको जमाना हो यो। त्यस कारणले गर्दा त्यहीँ बसेर पनि तपाईँको किसानले बजार खोज्दाखेरि पनि चाहिँ नि तपाईँको वेबसाइट प्रयोग गरेर खोज्न सकोस् होइन, डिजिटल मार्केट उसबाट प्रविधिको प्रयोग गर्न सकोस्, काम गर्दाखेरि प्रयोग गरोस्, आफ्नो चाहिँ रेकर्ड राख्दा पनि त्यो गर्न सकोस्। त्यो सबै गरेर आफ्ना विदेशमा रहेका, काठमाडौँमा रहेका, विराटनगरमा रहेका मान्छेहरूलाई भनेको बेला चाहिँ कुरा गर्न पायो। त्यो कुनै सब चाहिँ नि सर्भर डाउन हुने समस्या पनि छैन, अथवा चाहिँ नि तपाईँको यो नेटको पावर पुगेन भन्ने पनि भएन। यी व्यवस्थाहरू गरिदिउँ भने त मान्छे त्यहाँ बस्न थालिहाल्छ नि। मान्छेले खोज्या कुरा त्यहाँ दिने हो क्या, होइन, खोज्या कुरा त्यहाँ दिने।
हो, हजुर।
त्यो भएपछि मान्छे जब बस्न थाल्छ बजार गुल्जार हुन्छ, उत्पादन बढ्न थाल्छ क्रमशः, उसले पनि आफैले पनि उपाय गर्न थाल्छ। सरकारले सुरुमा सहजीकरण गरिदिनु पर्यो। यसरी चाहिँ अर्थतन्त्रको आँत बलियो बनाउनको लागि हाम्रा निर्माण कामहरू पनि हाम्रो अर्थतन्त्रको स्वभाव अनुसार, हाम्रो भूगोलको स्वभाव अनुसार, हाम्रो स्रोत र साधनको चरित्र अनुसार, यहाँको उपलब्धता अनुसार गराउनु पर्छ। हामी चाहिँ आफ्नो बाटो छोडेर अर्को बाटो लागेको हुनाले अहिलेको परिस्थिति सिर्जना भएको हो।
अब अलिकति चुनाव र विकासमा केन्द्रित हौँ। अब फागुन 21 गते सरकारले एउटा औपचारिक मिति घोषणा गरिसकेको छ। अब करिब एक महिना मात्रै बाँकी छ चुनावको मिति, ठ्याक्कै मिति आउनको लागि। अहिले धेरैजसो उम्मेदवारहरूको र पूर्व सांसदहरू जो जो फेरि आफ्नो उम्मेदवारी दिनुभएको छ, उहाँहरूका पोस्टहरूमा, वालहरूमा हेऱ्यो भने मेरै जिल्लाको पनि अब व्यक्ति तोक्नु परेन, धेरैजसोकोमा देखिन्छ। कतै सदनमा चाहिँ सडकको विषयमा बोलेको भाषण निकालेर हाल्नु भएको छ उहाँहरूले। अनि कसैले चाहिँ शिलान्यास मैले गरेको पुलको शिलान्यास हो है, गुल्मीमा विकास भएन भन्नुहुन्छ, म एज अ गुल्मीको भएको नाताले भनेर त्यस्ता उदाहरणहरू प्रशस्त दिइराख्नु भएको छ। अहिले यो चुनावी नारा अहिले पनि त्यसमै केन्द्रित भएको छ जस्तो म देख्छु कि। अनि अर्को सकारात्मक पक्ष फेरि मलाई लागेको, जो काठमाडौँ केन्द्रित भएर लडेका उम्मेदवारहरू अहिले यो अर्कै लहर आउनाले फेरि छुट्टा छुट्टै गाउँ गाउँतिर गएर लड्न थाल्नु भएको छ। त्यसले त उहाँहरूलाई त्यतातिरको विकासमा पनि यसो नजर जाला कि भन्ने एउटा आशा पनि पलाएको छ। अब यो चुनाव नजिकिँदा मात्र सडक कालोपत्रे, शिलान्यास, उद्घाटनहरू देखिने प्रचलन पहिला पनि थियो, अहिले अब वालमा देखिन थालेको छ, मैले गरेको, मैले बनाएको भनेर। यो विकास हो कि चुनावी नारा?
अब अहिलेको हेर्नुहोस्, यो त के हो भन्दा हामी चाहिँ कस्तो भयौँ भन्दा नि, हाम्रो अर्थतन्त्रलाई नै माकुरो अर्थतन्त्र बनाएका छौँ।
हाम्रो अर्थतन्त्र माओरी प्रकृतिको, माओरी चरित्रको अर्थतन्त्र चाहिन्थ्यो। माओरी चरित्रको अर्थतन्त्र भनेको त्यो अर्थतन्त्र निर्माणमा सबै वर्ग, क्षेत्र, भूगोल, तबका एकनास ढङ्गले लाग्न सक्ने र त्यसबाट प्राप्त प्रतिफल पनि त्यही समान ढङ्गमा वितरण हुने खालको त्यस्तो। तर यहाँ त के भयो भन्दा अहिले नै तपाईँ यहाँले प्रारम्भमै कुरा गर्नुभयो, नियत र नीतिमै खोट छ। नीतिको खोट कहाँबाट सुरु हुन्छ भने संविधानबाटै नीतिगत खोट छ। संविधान हामीले चाहिँ नि आर्थिक दृष्टिकोणले भद्दा बनाएका छौँ, आर्थिक दृष्टिकोणले भद्दा, सामर्थ्यको ख्यालै नगरी बनाएका छौँ, अनावश्यक संरचनाहरू बनाएका छौँ। संवैधानिक हिसाबले पनि नचाहिएका कतिपय आयोगहरूका सङ्ख्या पनि धेरै बनाएका छौँ है। अब सङ्घीयता लागू भइसकेपछि सङ्घीय सरकारले गर्ने काम त स्वाभाविक कम हुन्छ, त्यो काम तल जान्छ। तर मन्त्रीमण्डल 25 भन्दा, संविधानले 25 भन्दा बढी नबनाऊ भनेको छ, त्यहाँ त्यो भित्तामै पुर्याएर बनाउँछौँ हामी, होइन। अहिलेको अन्तिम 6 महिनालाई आएको सरकारले पनि 15-16 जनाको मन्त्रीमण्डल बनाउनु हो। मैले त उहाँलाई सम्मानीय प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ, उहाँलाई सार्वजनिक हिसाबले तपाईँ 8 जना 7-8 जनाबाट बनाउनुहोस्, त्यति भए पुग्छ भनेर भनेको हो। अब यो अवस्था छ। अनि त्यसभन्दा पछि प्रशासनिक ढङ्गले पनि हामीले नचाहिया संरचनाहरू तयार गर्छौँ। प्रदेशको सरकार बनाउने मापदण्ड छैन, जो आयो कहिले मन्त्रालय फोड्या छ, कहिले गाभेको छ, त्यस्तो अवस्था गरिदिएको छ। अनि त्यस कारणले गर्दा यो विषयहरूमा सुधार नगरुन्जेल भ्रष्टाचार उच्च छ, सुशासन छैन, वित्तीय अनुशासन तोडिएको छ। महालेखा परीक्षकको प्रतिवेदन हेर्ने हो भने पनि त्यहाँनिर पनि कैफियतहरू प्रशस्त छन्, बेरुजुको चाहिँ अङ्क बढेर गएको छ। लोकसेवा आयोगको प्रतिवेदन हेऱ्यो भने त्यस्तै देखिन्छ, अख्तियार दुरुपयोग आयोगको प्रतिवेदन हेऱ्यो भने त्यस्तै देखिन्छ। निर्वाचन आयोगमा कस्ता मान्छे भन्दा कालो सूचीमा परेका आदि मान्छेहरूको भएर निर्वाचन आयोगले नामै झिकिदिनुपर्छ, होइन। यस्तो अवस्थामा उहाँहरूले चाने चुने ढङ्गले अहिले चाहिँ मिठा कुरा गरे भरले खासै त्यत्रो ठुलो परिवर्तन गराउन सक्नु हुँदैन। त्यो संरचनागत परिवर्तन गर्नु पर्यो, तात्विक ढङ्गले आधारभूत परिवर्तन गर्नु पर्यो। अहिलेको संविधानमा 10-10 वर्षमा, मैले 2070 सालमै लेखेको संविधानमा के लेखेको छु भने 10-10 वर्षमा संविधानको पुनरावलोकन गर्ने व्यवस्था राखौँ भनेको थियो, त्यो राख्या पनि छ, तर त्यो पुनरावलोकन भएको छैन। त्यो आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, विश्व भू राजनीतिको दृष्टिकोणले, विश्वको अर्थ राजनीति अहिले परिवर्तन भइसक्यो। सन् 1945मा अमेरिकाको नेतृत्वमा बनेको अर्थ प्रणाली जुन इकोनोमिक अर्डर छ, अब त्यो चाहिँ ह्रासोन्मुख हुँदै गएको छ। नयाँ शक्तिहरू उदाउँदै गएका छन्, परिस्थिति फरक हुँदै गएको छ। यो डलरको चाहिँ नि दर उच्च भएर हामीलाई चाहिँ दोहोरो मार परेको छ। एकातिर हाम्रो उत्पादन छैन, अर्का डलर बढेको छ, अनि त्यसले गर्दा अर्कातिर तेलको भाउ बढेको छ, अनि अर्थतन्त्र महँगो हुँदै गएको छ। यो अवस्थालाई चिर्नको लागि त्यो चान्यो चुने कुराले हुँदैन। अहिलेको जस्तो एक अर्कालाई तल्लो स्तरको गाली गरेर निर्वाचनमा जतिसुकै जनतासित गएर जतिसुकै अहिले गोडामा ढोग्दे पनि त्यो ढोग्देको अर्थ त पछि निक्लिन्छ नि।
हो,
त्यो आयोजनाहरू यो बनाए शिलान्यासको के अर्थ हुन्छ आम जनतालाई? आम जनतालाई त्यसबाट सेवा सुविधा बढ्नु पर्यो, गुणस्तरीय सेवा सुविधा आउनु पर्यो, कम लागतमा आउनु पर्यो, जीवनस्तर उकासिनु पर्यो,
सहर केन्द्रित भएको जनताहरू चाहिँ फेरि गाउँ केन्द्रित हुन सक्नु पर्यो।
होइन, हुन सक्नु पर्यो, हातमा काम आउनु पर्यो, गोजीमा त्यसले दाम दिन सक्नु पर्यो र हात र काम र गोजीमा दाम भएपछि आफ्नो ठाउँको विकास गर्न सक्ने अवस्था सिर्जना हुनु पर्यो। अब त्यो नहुँदाखेरि अहिलेको कुरा भनेको कहिलेकाहीँ हामी केटाकेटी हुँदा चटकीहरूले चटक देखाउँथे, सडक सडकमा तमासा देखिन्थ्यो, जादुगरको तमासा, त्यस्ता खालका तमासा एकछिनको हेर्दा रमाइलो हुन्छ, होइन?
हजुर,
र अहिलेको मतदाताहरूमा पनि अलिकति यो फास्ट फुड टाइपका सामग्रीहरूबाट प्रभावित हुने चलन छ। यसले चाहिँ राम्रो नेतृत्व दिँदैन। सरकारको अनुहार चाहिँ आउँदो संसदको अनुहार कस्तो आउँछ भन्ने कुरामा यही कुराहरूले प्रभावित गर्छ। त्यसै कारण संसदमा असल पात्रहरू आउनुभयो भने र संसदको अनुहार चाहिँ आशा लाग्दो भयो भने सरकारको अनुहार पनि आशा लाग्दो होला। त्यस कारणले गर्दा आम जनताले हेर्नु पर्यो के भने अहिलेका मिठा कुरा होइन, कुनै मिठा कुरा मात्रै होइन, हिजोको त्यो उम्मेदवारको चरित्र के थियो, उसको व्यक्तिगत व्यवहार के थियो, ऊ उत्पादनमा लागेको मान्छे हो कि गफ गाएर गफ चुटेर खाएको मान्छे हो, उसले अब लेनदेन अरूसित गर्दा कस्तो गरेको छ, सरकारका नीति नियमको पालना गरेको छ कि छैन, समाजको चाहिँ नि एउटा परम्परागत चरित्रलाई चाहिँ नि उसले मानेको छ कि छैन, महिला हिंसामा लागेको छ कि, गरिब सानालाई हेप्ने प्रवृत्ति छ कि, लेनदेन गरेको कुरा कारोबार फरक फरक समयमा गरेको छैन कि। अहिले मात्रै यसो हेर्दाखेरि त्यो चाहिँ नि मिठो कुराको पछाडि लाग्ने बेला होइन। त्यो कुराहरू हेरेर त्यस्ता कुराहरूलाई ख्याल गरेर उसको सिप छ, योग्यता छ कि छैन भनेर उसलाई अब परीक्षण गर्ने हो भने त्यो खालको पृष्ठभूमि हेरेर भोट हाल्यो भने अलिकति तुलनात्मक हिसाबले राम्रो चाहिँ पार्लियामेन्ट बन्ला, अनि त्यसबाट सरकार अलि राम्रो बन्ला।
सुधार होला।
अनि फेरि चाहिँ के हुन्छ भने सरकार ठुलो धेरै दलहरू निर्वाचित भएर गए भने यो हाम्रो गफ चाहिँ गफै मात्रै रहन्छ, हामीले भनेको कुरा यहाँ कार्यान्वयन हुँदैनन्। किनभने त्यो प्रधानमन्त्रीज्यू केमा थाल्नुपर्छ भन्दा सबैलाई मिलाउनलाई, आज एउटा छिट्टिन खोज्छ अर्को, अनि उसलाई चाहिँ चित्त बुझाउनलाई बजेट थपिदिने कि अनि मालवाला मन्त्रालय खोज्न थाल्छ। अघि भन्यो नि लिखित सही गरेपछि पैसा आउने मन्त्रालय खोज्न खोज्छ है।
हो,
अनि त्यस कारणले यो कुराबाट बच्न चाहिँ अहिले अलिकति गाह्रो पनि छ मतदातालाई, कसलाई भोट हाल्ने होला, कसरी हाल्ने होला, हाल्ने होला कि नहाल्ने हो कि।
नयाँ शक्तिहरू पनि आइरहेछन्।
नयाँ शक्तिको कुराहरू पनि छ, नयाँ शक्तिका रूपहरू पनि थरी थरी देखिया छ, पुराना शक्तिका रूपहरू थरी थरी देखिएको छ, मान्छे पहिचान गर्नै गाह्रो छ, आर्टिफिसियल चाहिँ कुराहरू देखाइदिएको छ, एआईबाट बनाएर देखाएको छ। त्यस कारणले गर्दा अधिसूचना लिँदा पनि अलि आधिकारिक खालका सूचनाहरू लिने, भ्रम फैलाएको छ कि भ्रम फैलाइदिएपछि के हुन्छ भने मलाई चाहिँ ठिकै गरिरहेको छु, राम्रै गरे हो मैले भन्ठान्छु मैले, होइन, मेरो नियत खराब हुँदैन, तर मलाई म भित्र त्यो खराब चिज भरिदिइसकेको हुन्छ।
हजुर,
लागु पदार्थ खाने एडिक्ट गर्नेलाई चाहिँ नि त्यो औषधिले बिगारे हो नि, ऊ अलिकति राम्रो बेला त असाध्यै राम्रो मान्छे हुन्छ, उसको विवेक भाव हुन्छ, तर ऊ त्यहाँ परिसकेको हुन्छ। अहिले चाहिँ त्यो पैसाले गर्दा दुईवटा कुरा हुन्छ, हेर्नुहोस्, देश पैसाले चलाउने कि राज्य र सरकार संसद पैसाले चलाउने कि अथवा राज्यले संसदले सरकारले पैसा चलाउने। पैसा नियन्त्रणमा राख्ने जिम्मा राज्यको हो, लक्ष्मीलाई नियन्त्रणमा राख्ने जिम्मा नियन्त्रणको। अहिले चाहिँ सरकार, राज्य, संसद र प्रभावशाली व्यक्तिहरू सबै पैसाको नियन्त्रणमा छ, त्यसकारण उहाँहरूले विवेकमा काम गर्न नसक्ने अवस्था सिर्जना भएको छ, त्यसलाई चिर्नुपर्छ।
दलहरू घोषणापत्र लेख्नमा केन्द्रित छन्। हुन त योभन्दा अघिल्ला वर्ष चुनावहरूमा पनि हामीले त्यस्ता घोषणापत्र देखेकै हो, सुनेकै हो। चुनावी घोषणापत्रमा लेखिएका जुन पूर्वाधारका सपनाहरू छन्, ती सपनाहरू चाहिँ त्यो कार्यकाल पुरा गर्दा गर्दै बिचमा कहाँ विलय हुन्छन् पत्तै हुँदैन। किन यस्तो हुन्छ?
अघि नै मैले भने नि, सपना भनौँ अथवा चाहिँ नि नारा भनौँ है, अथवा प्रतिबद्धता सङ्कल्प पुरा हुने खालका दियो भने पुरा हुन्छन्, पुरा नहुने खालका तर आकाशीय नाराहरू दिएको हुन्छ, त्यसले पुरा हुँदैन। तपाईँको घरमै पनि बाबाआमाले पनि छोराछोरीलाई यसो गरिदिन्छु भन्दा हुने सक्ने कुरा मात्रै भन्नुपर्छ, सक्ने कुरा हुँदैन भने अर्को साल उसले के भन्न थाल्छ, तिमीले त यसो भनेको थियौ नि, खोइ त उसले पनि सोध्छ।
हजुर,
राज्यलाई चाहिँ नि जनप्रतिनिधिलाई मात्रै होइन, मतदाताले मात्रै होइन। त्यस कारणले गर्दा हरेक व्यक्तिले आफूले गरेको सङ्कल्प प्रतिबद्धताको पछाडिको पृष्ठभूमिलाई हेरेर त्यो व्यवहारिक छ कि छैन भनेर हेरेर व्यवहारिक छ, सबै ढङ्गले कार्यान्वयन जान सकिन्छ, पुरा वचन पुरा गर्न सकिन्छ भने त्यसलाई ल्याउनु पर्यो, होइन भने त्यो ल्याउनु भएन। तपाईँले यहाँले चाहिँ अब थरी थरीका परिवर्तनका कुराहरू चाहिँ अलिक अलिक होट्याउन खोज्नु भएको थियो। नेपालमा धेरै तपाईँहरू त जन्मिनुभन्दा अगाडिदेखिका कुराहरू त हामी देखिरहेछौँ होइन। अब 2028 सालदेखिका परिवर्तनका कुराहरू 28 सालमा पनि तपाईँहरूलाई थाहा छैन, आन्दोलन भएको थियो, नयाँ शिक्षा लागू भयो भनेर 2028 सालमा। त्यसभन्दा पछाडिका सबैमा कतिपय म आफै इन्भल्भ भएको छु।
म पनि त नवयुवा थिएँ नि हिजो, होइन?
हो,
अहिलेका यो नवयुवाहरूले ल्याएभन्दा धेरै जोखिम लिएर हिँड्या मान्छे हो, राज्य सत्तासित भिड्या मान्छे हो। मेरो पछाडि चाहिँ नि त्यो के भन्छ सरकारको गुप्तचर लगाइराखेका हुन्थ्यो। मेरो घरमा राज्य सत्ताले चाहिँ 11:45 बजे चाहिँ नि छापा मारेको छ। हामीले नगरे होइन, राज्य सत्तासित भिडेको हो है। तर हरेक कुरामा मलाई अहिले के फिल भइरहेछ भने, के अनुभूति भइरहेछ भने, हरेक आन्दोलन भए, परिवर्तनका कुरा आए, आक्रोश पोख्ने कुराहरू आए, तर हरेक कुरामा आधी काम मात्रै भएको छ। त्यो आधी काम किन मैले भने अधिकार र कर्तव्य अन्योन्याश्रित छन्। एउटा सिक्काका दुईटा पाटा हुन्। त तपाईँले अधिकारको कुरा चाहिँ सधैँ गर्नुभएको छ, कर्तव्यको कुरा चाहिँ बिर्सेर आएका छौँ। त्यस कारण त्यो सिक्का पूर्ण सिक्का छैन, परिवर्तनका सिक्काहरू पूर्ण रूपमा बनेका छैनन्। अहिलेकै अब आन्दोलन र आक्रोशले पनि के भन्यो, तपाईँले अधिकारको कुरा त गर्यो, चाहे 36 सालको, 46 सालको, 62 63को जुनसुकै बेलामा पनि मलाई यो अधिकार चाहियो भनौँ, तर मलाई चाहिए अधिकारको सन्दर्भमा न आन्दोलन उठाउनेले कुरा सिकायो, न आफूले बोध गर्यो, न राज्यले गर्यो। तिम्रो समाजप्रतिको कर्तव्य मेरो यो हो, देशप्रतिको कर्तव्य यो हो, परिवारप्रतिको कर्तव्य यो हो, म बस्ने संस्थाको प्रतिको कर्तव्य यो हो भन्ने कुरा चाहिँ बिर्सेर हामी आदि काम मात्रै गरिरहेको हुनाले त्यो जहिलेसम्म कर्तव्यप्रति हामी सचेत हुँदैनौँ, काम त गर्ने जाहिर खाने, तर भ्रष्टाचार चाहिँ नगर्नु कर्तव्य हो कि होइन? काम पनि गर्नु एउटा कर्तव्य हो, भ्रष्टाचार गर्न नगर्नु अर्को कर्तव्य हो। काम गर्न पाउनुपर्छ, जाहिर पाउनुपर्छ भन्ने अधिकार त खोज्यौँ, तर जाहिर खाइसकेपछि त्यो कर्तव्य पालना भएको छैन।
हो।
उद्योगीले अधिकारको कुरा खोजेको छ तर कर्तव्य पालना गरेको छैन। व्यवसायीले उद्योगको खोजेको छ तर कर्तव्य पालना गरेको छैन। कर्तव्य पालना गर्ने सामान्य किसान मात्रै छ। त्यो गाई एउटा दुध दिने गाई मात्रै छ, उसले घाँस पनि खाएपछि घाँस दिएपछि मैले दुध दिन्छु भन्छ र दुध दिन्छ, त्यति उसले मात्रै पालना गरेको छैन। हामीले कर्तव्य पालना गरेका छैनौँ।
अब
त्यस कारणले कर्तव्यको प्रति हामी सजग नहुँदाखेरि परिवर्तनले काम गर्दैन। त्यस कारण अबको परिवर्तन, अबको चाहिँ संविधान संशोधनदेखि लिएर अब हुने परिवर्तनहरू अधिकार र कर्तव्य सँगसँगै आउनुपर्छ र अहिलेको मतदाताहरूले पनि त्यो कुराहरू ख्याल राख्नुपर्छ र मत माग्न जानेहरूले पनि त्यो कुरा ख्याल गरेर मात्रै तपाईँले बाचा र प्रतिबद्धता व्यक्त गर्नुपर्दछ।
भोट जित्ने योजना र देश बनाउने योजना चाहिँ उहाँहरूले कसरी लिएर जानुभएको छ जनतामा? फरक फरक जस्तो पनि देखिन्छ नि कुनै कुनै ठाउँमा।
एउटै हुनुपर्ने हो तर फरक भएर गएको छ। तपाईँको कुनै वस्तुको उत्पादक हुन्छ नि, त्यो दुई थरीका हुन्छन्। एउटा सिजनल हुन्छ, कुनै ठाउँमा गयो त्यसलाई खुब राम्रो मेरो प्रडक्ट छ भने बेच्यो, त्यहाँबाट टाप ठोक्यो, पैसा सैसा कमायो हिँड्यो।
हजुर।
अर्को चाहिँ के हुन्छ भन्दा वर्षौँदेखि एउटा चाहिँ नि उत्पादन बनाएको छ, बजारमा लगेको छ, बेचेको छ होइन, त्यसबाट कहिले घाटा नि भएको छ, कहिले मुनाफा भएको छ, त्यसको गुणस्तरलाई ख्याल गरिरहेको छ, त्यस्ता हुन्छ। अब यो चाहिँ हाम्रो यहाँ पनि के भयो भन्दा एक दुईचोटिलाई भनौँ ढाँटौँ, चुनाव चाहिँ जितिहालौँ भन्ने एक खालको। अर्को खालको चाहिँ के भन्दा होइन त्यो त मेरो दीर्घकालीन हुनुपर्छ, भोलि मलाई ममाथि प्रश्न उठाउने नउठाउने खालको हुनुपर्छ भनेर भन्नुपर्नेमा त्यो दोस्रो चाहिँ कम भएको छ।
चुनाव खर्च र पूर्वाधार बजेटबीच कुनै अदृश्य सम्बन्ध छ?
चुनाव खर्च र बजेट, सरकारको बजेट त्यो त अदृश्य होइन, प्रत्यक्ष सम्बन्ध नै हुन्छ एउटा चाहिँ।
हजुर
त्यसको औपचारिक सम्बन्ध चाहिँ तपाईँको अब निर्वाचन गर्दाखेरि सरकारले के गर्नु पर्यो, अहिले तपाईँले 30 खर्ब जति रुपियाँ सरकारको उस कोषबाट जान्छ, 20 अर्ब त छुट्याइ नै दिएको छ, त्यो चाहिँ प्रत्यक्ष चाहिँ निर्वाचन आयोग, सुरक्षा निकाय आदि आदिलाई होइन दिया हो।
हजुर
तर त्योभन्दा बाहेक अरू निकायहरूबाट पनि जाने हुन्छ। अरू निकाय पनि अरू काम नगरेर अहिले त्यो निर्वाचनमा लाग्छन्, त्यसले गर्दा 30 अर्ब जति गयो।
हजुर
त्यो 30 अर्ब निर्वाचन नभएको भए त्यो 2 वर्ष पछाडि खर्च गर्ने अहिले हामीले अहिले खर्च गर्नु पर्यो। त्यो खर्च हामी कहाँ गर्थ्यौँ? पुँजीगत खर्च गर्न सक्थ्यौँ, विकासमा खर्च गर्न सक्थ्यौँ, पैसा त त्यहाँ गयो है।
हजुर
त्यस कारणले गर्दा त्यसरी औपचारिक हिसाबले पर्यो। अनौपचारिक हिसाबले चाहिँ के भन्दाखेरि तपाईँको समग्र अब चाहिँ नि अहिले 3400 कति उहरू छन्, 58वटा ऊ लिएर उठ्दैछन्, 3400जना के अरे त्यो उम्मेदवारहरू, र हरेकले कति खर्च गर्लान् भन्ने हेऱ्यो भने हिजोको इतिहासलाई हेऱ्यो भने 2 करोडभन्दा माथि, कतिले 10 करोडसम्म खर्च गरे आँकडाहरू हिजो आएका छन् होइन, प्रति व्यक्ति औपचारिक।
हजुर। उम्मेदवारहरू प्रति व्यक्ति निर्वाचन आयोगले त एउटा लिमिटेसन त दिएको छ।
निर्वाचन आयोगको लिमिट देखाउने हो मात्रै हो त्यो।
हजुर
निर्वाचन आयोगको लिमिटमा त कोही पनि बस्दैन, एक दुईजना त्यो नै नभने यसो च्याखे थाप्ने मात्रै होलान् होइन। यो त ठेकेदारी प्रथामा जस्तो च्याखे थाप्नु पनि त कसैले चाहिँ नि हाल्या हुन्छ, ए त्यो त झिक्दैन, 100वटा भोट छ भनेपछि ल भनेर पैसा दिने हुन्छ।
हजुर,
अब त्यो सबै हिसाब गर्दाखेरि एउटाले 2 करोडभन्दा माथि खर्च गर्ने सरदरमा 5 करोडको चान्चुनमा खर्च गर्छ। त्यो हिसाबले झन्डै 1.5 खर्ब जति सरकारी खर्च र यो गरेर पुग्छ। अब त्यसले अहिले नै के भइसक्यो भन्दा तपाईँले बजारमा कतिपय कुराहरूको मूल्य बढेर जान थालिसक्यो। त्यो अनावश्यक हिसाबले बजारमा अनधिकृत स्रोतबाट पैसा आएपछि त्यसको नकारात्मक प्रभाव पनि देखिन्छ, त्यसको सकारात्मक प्रभाव पनि छ। उपभोग बढ्छ, आयात बढ्छ है, अनि त्यसपछि त्यसले अलिकति राजस्व पनि बढाउँछ। अरू औपचारिक हिसाबले आयात भयो भने मान्छेको हातमा केही पैसा जान्छ, कति 1 लाख कति चाहिँ नि निर्वाचन प्रहरी भर्ना गरे भनेपछि उनीहरूको हातमा पनि पैसा गएको छ, उनीहरूले केही किन्छन्, आफ्नो गर्जो टार्छन्, त्यो बजारमा जान्छ, त्यसले बजारलाई केही न केही चलायमान पनि बनाउँछ। तर त्यो दिगो हुँदैन, उत्पादनशील चाहिँ हुँदैन अहिलेको है।
अदृश्य नभएर प्रत्यक्ष रूपमा सम्बन्ध छ।
छ, अदृश्य पनि छ, प्रत्यक्ष पनि छ।
हजुर।
अब अदृश्य भने चाहिँ तपाईँले ब्याङ्कमा पैसा भएको के उसबाट त्यो 30-35 लाख र 33 लाखको सीमाभित्र त्यो खर्च गर्नु त भ्याएन, त्यो त ब्याङ्कको च्यानलभन्दा बाहिरबाटको पैसा खर्च गर्नु पऱ्यो, एउटाले गर्ने खर्च अर्कोले गरिदिनु पऱ्यो, विदेशबाट आएको होला, यहाँबाट आएको गाडधन होला होइन, लुकाएर राखेको धन होला, त्यो सबै त्यहाँ बजारमा आउने भयो र त्यसको अभिलेखमा चाहिँ त्यो देखिँदैन, किनभने निर्वाचन आयोगलाई त्यो स्टेटमेन्ट ठ्याक्क मिलाएर दिनुपर्छ। निर्वाचन आयोगले पनि त्यसलाई परीक्षण गर्ने, खोजबिन गर्ने सक्ने क्षमता निर्वाचन आयोगको पनि छैन, त्यो खोजबिन गर्ने लागेको पनि छैन। त्यस कारणले गर्दा अर्थतन्त्रको सम्बन्ध छ निर्वाचन र भोलि बजेट आउँदाखेरि पनि निर्वाचनको दुईवटा सम्बन्ध छ, एउटा राजनीतिक सम्बन्ध, निर्वाचनले गर्दा नयाँ सरकार आउँछ, नयाँ सरकारले नयाँ ढङ्गले बजेट ल्याउला, त्यसको प्रभाव पनि हुनुभयो। अनि निर्वाचनको कारणले गर्दा स्रोत चाहिँ यहाँ नै खर्च भएको हुनाले आउँदो बजेट सरकारलाई फेरि ऋण बढी लिने हुनुभयो, त्यो दबाब पनि हुने भयो। त्यसै कारणले बिफोर बजेट के अरे इलेक्सन प्रभाव पनि छ, इलेक्सन पोस्ट इलेक्सन प्रभाव पनि हुन्छ, बजेटमा पनि हुन्छ, जनजीवनमा पनि त्यसको प्रभाव पर्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। सरलाई म दुईटा टपिकमा कुरा राख्नेछु, एउटा रुग्ण आयोजनाको विषय र अर्को जवाबदेहिता र समाधान भन्ने छ। रुग्ण आयोजनाको अलिकति छोटो छोटो यो एउटा ऱ्यापिड फायर राउन्ड जस्तो पनि हो। सरलाई मैले क्विक क्वेसन राख्नेछु र त्यसको एउटा क्विक जवाब दिनुहोला। यो रुग्ण आयोजना भन्नाले अर्थतन्त्रलाई कति ठुलो क्षति पुगेको छ भन्ने हामीसँग एकिन आँकडा पनि देखिँदैन। खालि रुग्ण आयोजना वर्षौँदेखि चलिरहेका भन्छौँ, कहिले तिनैको ठेक्का तोड्छौँ, फेरि कहिले तिनैमा म्याद थप गर्छौँ। यो कुनै ठोस आँकडा हामीसँग छ कि छैन?
अब यसो छ, रुग्ण आयोजना भनेको चाहिँ ठ्याक्कै रुग्ण आयोजना भनेको चाहिँ समय नाग्यो, एउटा निर्धारित समय नाग्यो, निर्धारित लागत नाग्यो भने त्यो रुग्ण आयोजना हुन्छ। निर्धारित समयमा नि भएन, निर्धारित लागतमा नि भएन।
हजुर
अनि हाम्रा 60% बढी आयोजनाहरू रुग्ण नै छन्। अब आयोजना पनि रुग्ण भएको छन्, कति त उद्योगहरू पनि रुग्ण छन् हामी कहाँ होइन।
हजुर,
त्यो सरकारका उद्योगहरू पनि त्यो आयोजना जस्तै हो नि त, तिनीहरू पनि रुग्ण छन्, प्राइभेट सेक्टरका पनि रुग्ण छन्। त्यसैले रुग्ण भनेको के हो? रोग लागेको हो।
हो।
तपाईँले काम गर्न सक्नुहुन्न भनेको बेला पैसा कमाउन सक्नुहुन्न भनेपछि रुग्ण भयो। त्यस कारणले रुग्ण आयोजना चाहिँ हामी कहाँ 60% बढी रुग्ण छन्।
कति बजेट यसबाट चाहिँ राज्य स्रोतको कति दोहन भयो?
अब यसमा यस्तो छ, अब बजेटको कुरा चाहिँ हामी कहाँ बजेट कति हुन्छ, ती रुग्ण आयोजनामा जाने बजेट भनेको पुँजीगत बजेट हो। यसपालि हामीले 407 अर्ब रुपियाँ पुँजीगत बजेट छुट्याएका छौँ।
हजुर।
भनेपछि त्यहाँ जाने बजेट भएन भने चाहिँ त्यसको 60% चाहिँ रुग्ण नै रहेछ भनेर बुझ्नु पर्यो हामीले मोटामोटी चाहिँ।
अर्को प्रश्न, रुग्ण आयोजना जन्मिनुमा निर्माण व्यवसायी, कर्मचारी र नेतामध्ये कसको दोष चाहिँ बढी छ?
सबै दोषी छन्, सबै दोषी छन्।
त्यसको अनुपातिक हिसाब फरक होला, जवाबदेहीको अब चाहिँ अङ्क प्रतिशत फरक होला, तर दोषी चाहिँ राजनीतिज्ञहरू जहाँ उहाँहरू मन्त्री भएर जानुभएको हुन्छ, पार्लियामेन्ट तिनु।
1 नम्बरको, 2 नम्बरको, 3 नम्बरको।
अब एक नम्बर चाहिँ प्रथममा चाहिँ राजनीतिज्ञहरू नै आउँछन्, किनभने जिम्मा लिएर जाने उहाँहरू हो, पार्लियामेन्टमा बसेर कानुन बनाउने पनि उहाँहरू हो, मन्त्री भएर पनि जाने त्यहाँ हो, होइन।
प्रथममा को आउँछ? दोस्रोमा,
दोस्रोमा कर्मचारी तन्त्र, उच्च स्तरीय कर्मचारी तन्त्र, तेस्रो चाहिँ निर्माण व्यवसाय।
तेस्रोमा निर्माण व्यवसायी। एकपटक असफल भएको आयोजना किन बारम्बार पुनः बजेटमा घुसाइन्छ?
त्यो राजनीतिक स्वार्थ, त्यसलाई चाहिँ त्यस्तो आयोजना एकचोटि राखेपछि त्यो सम्भाव्य छ कि छैन, औचित्य छ कि छैन। कुनै आयोजना अहिले उचित हुन्छ, भोलि अनुचित हुन सक्छ, औचित्य सकिन सक्छ। त्यसलाई झिक्यो भने राजनीतिक स्वार्थ पुरा हुँदैन भनेर हो है।
हजुर,
त्यस कारणले मूलत त्यो स्वार्थको कारणले, राजनीतिक मात्रै नभनौँ, अब त्यसमा अन्यको कर्मचारीको होला, स्वार्थको कारणले।
राजनीतिक स्वार्थ। हजुर, राजनीतिक होला, कर्मचारीको होला, निर्माण व्यवसायीको होला। अब यसैमध्येको अन्तिम प्रश्न, रुग्ण आयोजना बन्द गर्ने राजनीतिक साहस चाहिँ कसैले किन देखाउँदैन? एउटा त कुलमानजीले देखाउनु भयो, अब नयाँ नागरिक सरकार आएपछि एउटा साहस त देखिया छ।
एउटा त अनपोपुलर भइन्छ भनेर पोपुलर अनपोपुलर कोही हुन चाहँदैन।
हजुर
अब पोपुलर कुरा चाहिँ नि अनपोपुलर हुन नचाहेको हुनाले त्यसलाई चाहिँ हटाउन नचाहेको हो, होइन। अब जहाँसम्म यहाँले एकजना पूर्व मन्त्रीको नाम लिएर गर्नुभयो, होइन, तर उहाँले चाहिँ गलत टाइममा गर्नुभयो, त्यो पनि हामीले भन्नुपर्ने हुन्छ।
हजुर,
किनभने उहाँले चाहिँ फुल मन्त्री भएर आइसकेपछि जोसुकै होस् उनले समय अलिकति लिएर गर्ने। अब अहिले त्यसले गर्दा के भयो भने त्यसका दुईटै सकारात्मक र नकारात्मक दुईटै पक्षहरू छन्, त्यो ख्याल गर्नुपर्छ।
अब एउटा निष्कर्ष दिनुहोस् न यही आयोजनाको विषयमा छोटो।
अझ आयोजनाको सन्दर्भमा निष्कर्ष दिँदाखेरि आयोजनाहरू अहिले भएका आयोजनाहरूलाई पहिले हामीले रिभ्यू गरौँ र अनावश्यक आयोजना छन् भने त्यसलाई हटाइदिउँ। आवश्यक आयोजनाहरूमध्ये पनि आजै आवश्यक हो कि 10 वर्षपछि आवश्यक हो, जस्तो पूर्व पश्चिम विद्युतीय रेलमार्ग बनाउने भनेका छौँ, त्यसलाई जग्गा चाहिँ छुट्याएर राखौँ, जग्गा चाहिँ छुट्याएर नियम आफ्नो उसमा राखौँ।
हजुर
तर अहिले चाहिँ विद्युतीय रेलमार्ग बनायो भने हामीले बिजनेसै पाउँदैन, त्यो हामीले सरकारले राज्यले गरेर चलाउनु पर्ने हुन्छ। त्यति बिजनेस अहिले आउँदैन, जनसङ्ख्या पनि कम छ। फेरि पूर्व पश्चिमको बिजनेसको हाम्रो पूर्व पश्चिम बिजनेस छैन, उत्तर दक्षिण बिजनेस छ हाम्रो, त्यस कारणले त्यो पाउँदैन।
हजुर,
त्यस कारणले गर्दा एउटा चाहिँ तपाईँको नचाहिए बन्दै गर्ने, कुनैलाई डिफर गरेर पछाडि पठाउने, र अब नयाँ आउने यो आयोजनाहरू चाहिँ पहिला भएका आयोजनाहरूलाई समयमा सम्पन्न गर्नेपट्टि ख्याल गर्ने र अत्यन्त आवश्यक आयोजनाहरू मात्रै नयाँ आयोजनाहरू राख्ने। नयाँ आयोजना ल्याउँदाखेरि पूर्ण रूपमा तयारी भएका सबै दृष्टिकोणबाट आउँदो आर्थिक वर्षदेखि कार्यान्वयनमा जाने खालका आयोजनाहरू राख्ने, त्यसमा अहिलेका विधि पद्धति कानुनको पालना गर्ने र ती कानुनहरूमा चाहिने तपाईँको खरिद ऐनमा अथवा अन्यमा त्यसमा त्रुटिहरू देखिन्छन्, त्यो बाधा विरोधहरू देखिन्छन् र संरचनागत बाधा विरोध छन् भनेदेखि त्यसमा सुधार गरेर जानुपर्छ।
अब अन्तिममा छौँ हामी। दुई तिनवटा प्रश्न छ मेरो। प्रसङ्ग जवाबदेहिता र समाधानको पाटो पनि अलिकति खोतलौँ। अर्बौँ खर्चिएर अलपत्र परेका आयोजनामा कसैले जेल जानु नपर्ने व्यवस्था नै समस्याको जड होइन?
जवाफदेहिता नभएपछि त त्यही हुन्छ नि त। जवाफदेहिता नभइसकेपछि एउटा नीतिगत र सैद्धान्तिक दृष्टिकोणमा कमजोर ऊ देखियो, कमजोरी देखियो। किन भन्दा आवश्यकै नभएका आयोजनाहरू आवश्यक थियो होला अथवा 10 वर्ष 20 वर्ष पछाडि आवश्यक थियो होला, त्यस्ता आयोजनाहरूको सुरु गर्नु, प्रारम्भ गर्ने सोच बनाउनु पनि गलत हो, हैन।
जेल भन्ने विषय चाहिँ मैले कारबाहीको लागि जोडेको है।
अब जेल भनेको चाहिँ तपाईँले भने मैले बुझेँ, काम कार गर्दा रुल अफ लको फलो नगरेर राष्ट्रिय साधन र स्रोतको दुरुपयोग गरेको कुरा, त्यो चाहिँ जवाफदेहिता। यदि त्यो हो भने हाम्रा निकायहरू पनि त्यसमा निष्पक्ष भएर छानबिन गर्नुपर्छ समयमा। तर ती निकायहरू निष्पक्ष भएर छानबिन गर्न समस्या कहाँनिर छ भन्दा तपाईँले असल कुरा बोल्ने, सत्य कुरा बोल्ने मान्छे त्यहाँ पुग्दैनन्, योग्य मान्छे त्यहाँ पुग्दैनन्, त्यहाँ पुग्ने मापदण्ड लेखेको भन्दा फरक छ।
हजुर,
त्यस कारणले गर्दा ती संस्थाहरू एउटा त त्यसको संगठनात्मक र प्राविधिक क्षमता पनि कम छ र त्यहाँ गएका मान्छेहरूकोमा पनि सबैलाई नभनौँ अधिकांशको चाहिँ के छ भन्दा सेलेक्टिभ हिसाबले जाने र त्यो सेलेक्सन पनि कोही व्यक्तिको स्वार्थ, गुटको स्वार्थ, दलको स्वार्थमा जाने हुनाले त्यो संस्थाहरूले यो जवाफदेहिता पुरा गर्नुपर्ने हुन्छ। त्यो जवाफदेहिता पुरा गर्यो भने चाहिँ के हुन्छ भने कसले गल्ती गर्यो त त्यहाँ ठेक्का लगाउनेमा, भुक्तानी गर्नेमा, कार्यान्वयन गर्नेमा कसले गल्ती गर्यो भने दुधका दुध पानीका पानी आयो भने अनि के हुन्छ भन्दा उसलाई सजाय गर्नु उपयुक्त हुन्छ, गर्नु पर्दछ।
पूर्वाधार विकासलाई चुनाव मुक्त गराउन के गर्नुपर्छ?
पूर्वाधारको विकासलाई निर्वाचन मुक्त गराउने भनेको चाहिँ अब 100% मुक्त चाहिँ हुँदैन। तपाईँले किन हुँदैन भने तपाईँले स्थानीय तहको चाहिँ कामै पूर्वाधार बनाउने हो नि त होइन, र सरकार हो त्यसमा छुट्टिँदैन। अब तर चाहिँ नि पार्लियामेन्टमा अहिलेको राजनीतिक व्यवस्थामा यो निर्वाचन प्रणाली र मन्त्रीमण्डलको गठनको व्यवस्थालाई अलिकति फरक ढङ्गले बनाउनुपर्छ। प्रधानमन्त्री पार्लियामेन्टबाटै गए तापनि त्यो मन्त्रीहरू चाहिँ सकेसम्म मापदण्ड दिएर योग्यता तोकेर बाहिरबाट लग्ने गर्यो भने त्यो त्यहाँ गएका पार्लियामेन्ट संसदमा निर्वाचित भएर जानेहरूको काम चाहिँ नीति निर्माण गर्ने, ऐन कानुन बनाउने, त्यसको अनुगमन गर्ने, सरकारलाई चाहिँ नि के अरे सचेत गराउने, खबरदारी गर्ने काम उनीहरूले गर्ने व्यवस्था गर्न सक्यो, कानुनमा संशोधन गर्यो भने यो कुराहरूमा कमी आउँछ।
अब यहाँलाई विशुद्ध एउटा व्यक्तिगत सन्दर्भ, यदि आज तपाईँ नीति निर्माता हुनुहुन्थ्यो भने पूर्वाधार विषय र यो रुग्ण आयोजनाको विषयमा प्रथम 3-4 वटा चाहिँ कुन निर्णय गर्नुहुन्थ्यो?
अनि त्यस्तो भयो भने त सबभन्दा पहिला निर्णय गर्नुपर्ने कुरा चाहिँ विधि पद्धतिको पालना गर्थेँ होइन।
हजुर।
अब निर्णय गर्ने भनेको तपाईँले अघि भने जस्तो आयोजनाहरू चाहिँ पहिचान गर्ने। पहिला एउटा निर्णय चाहिँ के गर्थेँ मैले भन्दा आयोजनाहरू आवश्यक नभएका आयोजनाहरूलाई झिकिदिने, डिफर्ड गर्नुपर्नेलाई डिफर्ड गर्ने भनेको पछाडि सार्नु पर्नेलाई सारिदिने। र अर्को कुरा एउटा के थियो, केही आयोजनाहरू समयमा सम्पन्न भएका छन्, गुणस्तरीय ढङ्गले भएका छन् र निर्धारित लागत पनि भएका छन्। त्यसमा भएको कसरी भयो भने त्यो सफलताको चाहिने स्टोरीलाई अरू आयोजनाहरूमा पनि लागू गर्ने व्यवस्था गर्छु।
अब लगभग आजको प्रसङ्गलाई हामीले यहीँ बिट मार्दैछौँ। विकास, नेपालको विकास मोडेल निर्माण केन्द्रित होइन, उपयोग केन्द्रित र उत्पादनसँग केन्द्रित हुनुपर्छ भनेर नै हजुरले आशय व्यक्त पनि गर्नुभएको छ। फेरि कुनै प्रसङ्गवश हामी एउटा फोकल टपिकमा कुरा गर्नेछौँ सरसँग। आज अलिकति विषयवस्तुलाई छरिएर समग्र विषयलाई एक ठाउँमा ल्याउनु भन्ने हाम्रो प्रयास हो र यस पश्चात हामी देशमा चुनाव पनि हुँदैछ, सरलाई मैले विभिन्न चरणमा आशा छ फेरि नेक्स्ट एपिसोडहरूमा पनि सरको उपस्थिति हुनेछ भन्नेमा म आशावादी छु। आजको यो संवादले एउटा कुरा स्पष्ट बनायो, नेपालको समस्या स्रोतको कमी होइन, समस्या निर्णयको इमान्दारितामा छ। पूर्वाधार योजना कागजमा होइन, जनताको जीवनमा देखिनुपर्छ। अर्थात् नेपालका जति कच्चा पदार्थहरू छन्, स्थानीय स्तरमा चाहिँ जे जे सरसामानहरू छन् त्यसैलाई उपयोग गर्नुपर्छ भनेर डाक्टर चन्द्रमणि अधिकारीले आशय व्यक्त गर्नुभयो। चुनाव आउँछन् जान्छन्, तर रुग्ण आयोजना र जवाबदेहिता नहुँदा देश नै बिरामी हुन्छ। आज हामीसँग आफ्ना अनुभव र स्पष्ट विचार राखिदिनु भएकोमा वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्यक्रममा न्यानो आतिथ्यताका लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, यहाँहरूले बोलाउनु भयो, विचार राख्ने दिनुभयो। युवाहरू चाहिँ थप एकजना युवासित साक्षात्कार गर्ने चाहिँ अवसर पनि प्राप्त भयो। यहाँहरू सबैलाई र दर्शकवर्गलाई पनि मेरो हार्दिक नमस्कार छ, प्रणाम छ।